रसिलो भाइ हो।
अब खसीको मासु पाक्न पाक्न आएको।
ल साथीहरू, हामीले चाहिँ रोटी हाल्न लागिसकेको छौँ।
प्लिज गर्लफ्रेन्ड बन्नु होला।
Hello everyone, welcome to my YouTube channel. स्वागत छ साथीहरू तपाईँहरूलाई फेरि पनि लङ टाइम पछि म चाहिँ धेरै दिनपछि आएको छु आज चाहिँ मेरो भ्लगमा। साथीहरू आज चाहिँ म चाहिँ यता गाउँतिर छु, घरतिर छु। अनि त्यसपछि आज चाहिँ हाम्रो मामाको घर ढलान छ। अनि आज चाहिँ हामी दिदी, पुष्पा दिदी अनि भाउजूहरू को को हुन्छ, हामी चाहिँ खाना बनाउने हो। अब अरू के के गर्दै हुनुहुन्छ घरमा। म चाहिँ भर्खर उठेर हाम्रो फुलहरू कस्तो राम्रो छ यो चर्चको घरमा भर्खर फुल्दैछ साथीहरू। अनि म चाहिँ अब जान लाग्छु भर्खर उठेर। कस्तो चिसो छ यतातिर, घाम लाग्दैन सित्ती तार। अनि अब चाहिँ हामी आज खाना बनाउने हो। यतातिर चाहिँ उठिसकेको रहेछन्। अनि हामी चाहिँ आज खाना बनाउने साथीहरू अरू के के गर्छन्, पर के के गर्दै हुनुहुन्छ छेमाहरूले, दिदीहरूले। अनि घाम नलाएर यस्तो भए ढुँडी लाग्छ है गाइसो। हाम्रो यस्तो नेपालगञ्ज जस्तै छ, सेम सेम भैँसी गोठा। यता चाहिँ भैँसी मालिक हुनुहुन्छ उहाँ चाहिँ भैँसीको, यता चाहिँ भैँसीको गोठहरू साथीहरू। यो चाहिँ मेरो मामाको पुरानो घर। अनि यसपछि यहाँभन्दा पछाडि चाहिँ अर्को घर बन्दैछ। आज चाहिँ ढलान हो, जेठा मामाको, कान्छा मामाको घर हो यो, जेठा मामाको घर एउटा। आज चाहिँ मिक्सर पनि आइसकेको रहेछ साथीहरू। आज हाम्रो ढलान सुरु हुँदैछ। ढलान सानो बुवा हुनुहुन्छ त्यहाँनिर। यता जेनी के पाक्दैछ हौ किचनमा? भान्से आमा भित्र हुनुहुन्छ साथीहरू, हेर्नुहोस् त के पाक्दैछ गाइज?
यो मासु अनि अहिलेलाई नास्ता पकाउँदैछु मिस्त्रीहरूलाई सबलाई।
मासु। कति छिटो उठ्यौ त आज?
आज म 5 बजे उठेको, हिजो 11 बजे सुतेको राति, झन्डै 12 बजे।
यहाँ सानो बुवा हुनुहुन्छ यता, सानो बुवा, हेलो सानो बुवा, सानो बुवा यता, हेलो भाइ। क्या हो रहा है ऐसा? माइजू चाहिँ मेरो जेठी माइजू हुनुहुन्छ। यता मिक्सर पिस्दै हुनुहुन्छ।
अहिले बिहान बिहान काममा नआएर भिडियो बनाउन आयो त, भिडियो बनाउन।
देखा आपने लापरवाही का नतीजा है।
प्याज टमाटर नकाट्न पर।
हजुर,
घर मालिक नेता हो।
यता चाहिँ घर मालिक कान्छी माइजू हुनुहुन्छ, कान्छी माइजू म चाहिँ कान्छी माइजू, यता जेठी माइजू, सानो बुवा। अब घर सुरु हुँदैछ साथीहरू यहाँ माथितिर। यता हाम्रो महिला भाइ। ल म गएँ।
प्याज टमाटर काटा हिँड पर छिटो गर ढिलो।
कहाँ उही पर हाम्रो भेना हुनुहुन्छ, भेना नमस्ते बजै, हेलो बजै, हेलो गरिदिनु न।
हिजो भारतीको छोरीलाई
बजै घर मालिक, मूल मालिक।
तिमीलाई त थाहा छ, अब हामीलाई त के थाहा?
बजै कति बेला उठ्नुभयो? साथीहरू म चाहिँ तिल बनाउँछु, अब अचार बनाउने हो यो तिल चाहिँ। सबै आइसक्नु भइसकेछ ढलानमा आज। यता चाहिँ भाइ हुनुहुन्छ, यो भर्खरै क्या कति बजी सुतेको र?
12-1 बजे।
छेमा आउनुभयो यता, छेमा पनि भर्खर उठ्नुभयो। यहाँ चाहिँ ढलानको चलबल हुँदैछ है साथीहरू, सट्ट लाएर।
मुख पनि दुख्दैन।
किन ढिलो सुत्यो? रातभरि गर्लफ्रेन्डलाई फोन गरिस् क्या? क्या हो रहा है?
गर्लफ्रेन्ड भन्ने चिज हाम्रो जिन्दगीमा छैन नि।
साँच्चै होला कि? यता हेरेर भन्, सिधाले हेर।
हो के कोही छन् भने प्लिज गर्लफ्रेन्ड बन्नु होला, छन् भने प्लिज गर्लफ्रेन्ड बन्नु होला।
ल यता चाहिँ गर्लफ्रेन्ड छैन साथीहरू, ल दिइहाल्नु होला।
यस्ता काम गर्ने।
साथीहरू मैले चाहिँ भुट्न लगाइसकेँ, यहाँनिर सब आइसक्नु भयो। अब सुरु हुन लागिसक्यो यतातिर। अब मान्छेहरू टनाटन हुन लाग्नु भइसक्यो।
सुरु नास्ता रोटी बनाउनु भएको भाउजूले भित्र। अनि सट्टल एउटातिर हाम्रो बजै दुधु बजैको यता फुपू हुनुहुन्छ, अझै बाँच्दै हुनुहुन्छ। ए सेम बाजे जस्तो हुनुहुन्छ टोपी सोपी लाएर। बजै किन कपाल काट्नु भएको र?
कपाल किन काटेको रे?
जुम्रा पर्छ त।
अलि साह्रो भन।
जुम्रा पऱ्यो र?
पर्छ त।
हो र।
त्यही डर क्या यो।
यतातिर चाहिँ हाम्रो चाहिँ यस्तो चिसोमा ड्रेस यही हो है साथीहरू।
सबै
ठुली मम्मीको पनि ड्रेस त्यही छ, यसको यही छ, दिदीको मेरो पनि यही छ साथीहरू। सबको हाम्रो चाहिँ चिसो छ यतातिर, यतातिर लास्टै चिसो छ है साथीहरू। अलिक घाम लाग्यो नि बल्ल हामी खोल्छौँ यो ड्रेसलाई।
छिटो गर अहिले तिम्रो आमा तर भोक लाग्यो भने चाहिँ के
होइन, अहिले त बेसरी नास्ता खान दिने हो, भोक लाग्यो त
तर आलु बोइल गर्छ। नास्ता खाएर नि त अहिले।
ल साथीहरू बजैको फुपू पनि आइसक्नु भयो। बजैको फुपू
थापेर
बजै नखानु के बिहान बिहान त्यो
अन्डा माग्न पर्ला अलिकति भनेको त्यो टाइमले जाने रहेछ त लगिदिएर राखिदिएछ।
गाइस।
तपाईँको
ल है अशोक,
किन फाल्ने हो त?
किन गेर फाल्ने हो त?
कि प्याज यही काट्ने पर काट्ने हो?
हाम्रो चाहिँ अब प्याज टमाटर काट्छु म चाहिँ। प्याज टमाटर ल्याउन आएको माइजूकोमा। माइजू प्याज टमाटर दिनु न। ल यी सुन्तला काटेको दाउरामा यति धेरै दाउरा काटिसकेको हो। यहाँ पनि बाहिर खाना बनाउनुहुन्छ। हेलो गाइज, अनि म चाहिँ प्याज टमाटर ल्याउँछु साथीहरू। अब प्याज टमाटर काट्नु पर्यो, कस्तो धुवा रहेछ, धुवा धुवा। प्याज टमाटर लानु पर्यो। अनि त्यसपछि टमाटर यहीँ हाल्नु पर्यो है, अलिकति गरौँ खाना बनाउनु पर्छ भन्ला। यो त बन्दा ए सरी बन्दा यतै काटौँ कि कोरुलामा पर। साथीहरू हामी चाहिँ गएको गएको लिएर अनि अब चाहिँ म चाहिँ कि यहीँ काट्ने र कि यहीँ काट्ने? ल साथीहरू यहीँ काटौँ के बरु है। ल साथीहरू हामी चाहिँ अब काट्न सुरु भयो यहीँनिर।
अब त म रुन्छु है, मलाई नदेखाइदिए। आँसु आइसक्यो।
अहिले आँसु आइसक्यो।
काट्दैन भनेको त कस्तो पिरो हुन्छ कि आजकल यो प्याज, कहाँको प्याज यो खास यो?
चिप्रो हुनु चिप्रो। ल हो साथीहरू, यहाँ फेरि नास्ता दिनलाई रोटी बनाउनु।
ढलाने घरमा बस्ने भए दुई तला दुई तला एक तला हो र दुई तलाको घरमा त्यही बस्न पाइन्छ।
यहाँनिर चाहिँ यस्तो दुःख हुन लाग्छ फेरि।
लिप्नै नपर्ने घरमा आनन्द। हामीलाई हामी यहाँ रोहम, हामी बस्न नपार्ने। यिनीहरू बस्यो नि हामीलाई यहाँ रुन आएला।
अनि नास्ताको काम गर्ने मान्छेले नास्ता नखाएर आएर फेरि हामी रोटी हाल्दैछौँ है साथीहरू। अब रोटी
खसीको मासु अब कहिले खान्न नि, त्यही भएर अब यो कुखुरा पनि बनाएको। खासेन आफू हाम्रो बजैले खानुहुन्न, अब घरको मान्छेले मम्मीले खानुहुन्न, मम्मी बिरामी हुनुहुन्छ, फुपू बिरामी हुनुहुन्छ, कुखुरा मासु खानुहुन्छ।
हाम्रो मम्मीले पनि खानुहुन्न।
बजैले फेरि आफ्नो घर पालेको खसी केही खानुहुन्न कहिले पनि, त्यही भएर नि हामीलाई जरुरत छ कि कुखुरा।
यहाँनिर चाहिँ काम धम्मा दम सुरु हुँदैछ साथीहरू। यहाँनिर चाहिँ अब यहाँ नास्ता खाएर नआएर उनीहरूले काम गर्ने मान्छेहरूले, अनि त्यही भएर यहाँनिर चाहिँ फेरि नास्ता बनाउनु सुरु हुँदैछ साथीहरू। यहाँ चाहिँ मेरो बजैको बहिनी हुनुहुन्छ, कान्छी बजै। नमस्ते गर्नु बजै, सन्चै हुनुहुन्छ? सुन्नु भएन बजैले, बजैले कान सुन्नुहुन्न, बजैले कान सुन्नुहुन्न है। यो बजैको कान्छी बहिनी हुनुहुन्छ मेरो बजैको, दुधु बजैको। अनि फुपू बजेको फुपूहरू ऊ पर्छ। कोही न भिडियो बनाएको बजै, भिडियो बनाएको बजैले कान सुन्नुहुन्न। बजै बस्नु यहाँ, कडै तातिसक्यो। तेल कहाँ तेल माइजू, तेल भन्नु न पर। अनि काम गर्ने मान्छे परछन् साथीहरू, यहाँ उभिरहेछन्। अब कतिखेर हुन्छ।
छन् त छ।
अनि साथीहरू मैले चाहिँ तेल लिएर आएको छु, तेल अब रोटी हाल्ने। साथीहरू हामीले चाहिँ रोटी हाल्न लगाइसकेछौँ, आधी आधी हालेर भ्याइसक्यौँ। फेरि रोटी हाल्ने मान्छे, गोला बार्ने मान्छे, हामी चाहिँ फर्काने।
ए ठुलो भयो कराइभरि।
यो ठुलो भयो रोटी।
ठुलो हाल्दैछु त्यही भएर। यहाँ तेल छ, तेल छ, तेल छ यहाँ माथि माथि पिछ त्यहाँ होइन, माथि यता तेल गयो क्या, त्यही भएर नि खारो नभएको क्या।
अनि ढिलो रोक्नै रोक्नै छेमा तेल छ। अनि के भन्छ यहाँनिर चाहिँ खाना नास्ता नखाएर आएर, यस्तो नास्ता नखाएर आएर फेरि रोटी हाल्न लाग्यो हामीले। खानाको धेरै हुन्छ।
अस्ति 11 बजे, ए 11 कि 1 बजे
हाम्रोतिर चाहिँ घाम अलिक ढिलो लाग्छ, कतिखेर लाग्ने हो। हामी जस्तै बसेर
भित्र है, त्यो भित्र छिरेर पनि खाने।
काम गर्दैछन् यहाँनिर। यहाँ भित्रभित्र सिमेन्ट राखेको। अनि यहाँनिर चाहिँ अब सुरु हुन लाग्यो माथि, यहाँ सिमेन्ट फुकाइसक्नुभयो।
आज चाहिँ मैले भिडियो गराउनु पाएको छैन।
अनि अब यहाँ यति धेरै छ। अनि यहाँ चाहिँ काम गर्ने भाइहरू। अहिले बल्ल घाम लाग्यो। अनि त्यसपछि ठ्याक्कै 12 बजे घाम लाग्छ हाम्रोतिर। अनि त्यसपछि अनि म चाहिँ अब यसमा खुर्सानी टिप्न जानु लागेको। खुर्सानी टिप्ने अचारमा हाल्नलाई खुर्सानी अब सुरु हुन लागेको छ ढलानहरू माथि। अब मसला घोलेर मिक्सरले हाल्न लागिरहेको छ। बल्ल घाम लाग्यो। अब चाहिँ हामीले म्याक्सी खोल्यौँ है साथीहरू, एकदम ब्ल्याङ्केटहरू। अब चाहिँ घाम लागेको छ, 12 बजे सुरु भयो यहाँनिर चाहिँ। बजेहरू साथीहरू सुरु भयो, सुरु भयो, सुरु भयो। चाहिँ खुर्सानी टिप्न आएको टनेलभित्र। अनि खुर्सानी पाकेर रातै भएको छ। यो खुर्सानी अचार बनाउनु लाग्यो। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि म चाहिँ लङ टाइम पछि गराएको भिडियो हो आज। मेरो मामाको, कान्छा मामाको आज चाहिँ ढलान हो। म चाहिँ गाउँतिर आएको छु सुर्खेतदेखि। अस्ति आएको, धेरै भयो क्रिसमस मनाउन, क्रिसमसको लागि आएको। अब क्रिसमस पछि जान्छु होला। आवाज केही सुन्नेको छैन होला बाहिर झ्यार झ्यार भएर। भरे पनि टिप्नु पर्यो, के रोक्नु लाग्यो मान्छेले? गाजर रोक्नु, गाजर गाजर गाजर। ल साथीहरू, मैले चाहिँ यति टिपेँ। अघि पुष्पा दिदीले पनि टिपेर लगिसक्नु भएको छ। ल साथीहरू, हामीले चाहिँ अब खसीको मासु पाक्न पाक्न आँट्नु लाग्यो।
यता हेर्नुहोस्,
हाम्रो मासु,
खसीको मासु है यो।
खसीको मासु यस्तो ल्याङ्ग झोलिया, मान्छे धेरै भयो त।
मान्छे नै आमा कति धेरै छन् है। हाम्रो दिदीले यता के पकाउनु लाग्नु भयो? हेलो दिदी,
भात 10 यहाँ गर्न बिर्सिन्छ नर।
भान्सेहरूको काम।
ल मासु हाल्न त्यहाँ। खाना मात्रै ठिकै छ, काम साम छैन त्यसले।
कस्तो काम छैन भन्छ यार। पुष्पा दिदी मैले त हिजैबाट काम गरिरहेको छु।
यहाँ चाहिँ मासु पाक्न लाग्छ। यहाँ खानामा मान्छेहरू खरो भएर यहाँ चिसो खान लाग्छन्।
साथीहरू यस्तो भइरहेछ यहाँनिर। दाइले काम गर्दै हुनुहुन्छ, काम काम झमाझम काम भइरहेछ। अशोक भाइ क्या हो रहा है ऐसा? यहाँ चाहिँ भर्खर सुरु हुन लागेको छ साथीहरू। गिटिन्छ है, पुग्दैन। यहाँनिर चाहिँ काम सुरु हुँदैछ साथीहरू, भर्खर बिम हुँदो रहेछ। सानुवा के चलाउनु भन्छ त्यसले? ल यति हुँदैछ साथीहरू भर्खर। हामी चाहिँ भर्खर खाना बनाएर आएको, बनाउँदैछन् कोहीले। अ बेनाजी आँखा नझिम्काने कस्तो आँखा झिम्काइन्छ यार त्यसले नि तेरिका। यहाँनिर चाहिँ धेरैहरू छ मान्छेहरू, मान्छेहरू लाएर। ल जाऊँ, ल
गिटी त्यहाँ बाहिर कति छ?
यहाँनिर काम हुँदैछ। हाम्रो गाउँठाउँ यस्तो छ है साथीहरू, सर्र लाएर।
के भइरहेछ नेपालमा?
नेपालमा क्या हो क्या हो रहा है? हाम्रो भाइ हसिलो टसिलो भाइ हो, हाम्रो भाइ हसिलो टसिलो भाइ हो।
गोले पहिना छोडे गोले।
दिइरहेछ पोच बेला बेला। भोक लाग्यो नै? भोक।
अहिले त मासु भात बनाउनु त्यहाँ।
मासु भात पाकिसक्यो, अब चाहिँ अचार बनाउँदैछौँ हामीले। ल यति छ नि यहाँ, आधी यहाँ आधी तल मान्छे। ल हामी चाहिँ गएको तल।
यो खोलिदिने भनेको त तार।
आज बत्ती गएर बर्बाद भयो है
यो खोलिदिने अचारको खोलिदिने।
ऊ त्यहाँको खोल्दै हो त्यहाँ। त्यहाँ हो त, उता हो त्यहाँ हेर्नु न त्यहाँ ठेकदारलाई।
साथीहरू, बत्ती गएर बिजोग छ। जेनेरेटरले काम गरेको छैन अझै पनि।
उसै
ऊ बोलाउनु यहाँ। साथीहरू म चाहिँ तल गएको, यस्तो हुँदैछ। सर ल है ल है ल है, राम्रोसँग झर भाइ, ल राम्रोसँग काम गर भाइ है।
उसै मुखमा
काम गर्ने ठाउँमा ऊ सकिन्छ नि त।
मास्क लगा, मास्क लगा, मास्क। ल हामी चाहिँ गएको, कस्तो भइरहेछ यहाँ चाहिँ कामहरू। सानो बुवा यहाँ हुनुहुन्छ, सानो बुवा। साथीहरू अब चाहिँ हाम्रो बेलुकाको कति 3-4 बज्न लागिसक्यो, अझै पर भ्याइएको छैन। यहाँनिर चाहिँ भर्खर बुढाबुढीहरूले खाना लाग्नु भएको छ। हाम्रो बजै हुनुहुन्छ यता, अनि यता पनि माइली बजै हुनुहुन्छ, जेठानी देउरानी चाहिँ।
हो यही बेला
अनि यता माइजूहरू, बजै, ठुलो मम्मी। अनि अब चाहिँ बिहान रोटी खाएँ, अहिले चाहिँ अब फेरि भात खाने भनेर बेलुकाको 3-4 बज्न लागिसक्यो, अझ खाना खाएर म यता छौँ बजाइ।
त्यो आइमै अलि सुन त यता, तिमीलाई भोक लाग्छ भने खाइहाल, अन्त भुल।
त मेरै अनुहारबाट हुन्छ क्या सुरुवात।
हाम्रो बाबुले अझै खाँदै हुनुहुन्छ, भ्याउनु भएको छैन।
यहाँ पनि देखाइदिनु न अझ।
देखाइसकेँ नि मैले।
ढिलो कति ढिलो खायो कि लास्टै भयो।
ढिलो भयो भोक यही बेलासम्म खानु पाइएको छैन है।
यो सब जामा
बिहान काम गर्दा गर्दा हैरान छ।
झपटे भने त्यो झपटे नि अब यिनले के के भन्छ भने त्यो झपटे नि उठिगयो कि
जोइले कस्तो पो ठटान्छ अरे।
खटाउँछ अरे।
भयो।
अनि साथीहरू यहाँनिर चाहिँ गीत बजिरहेको थियो, अनि त्यही भएर मैले भोइस कभर गरेको छु। अनि सब भ्याएर लास्टमा मिस्तुरीहरूले खाना खानुभएको थियो, मिस्तुरी दाईहरूले। अनि भ्याएर अनि आगो ताप्न लाग्नुमा चिसो लास्टै छ हाम्रो गाउँतिर चाहिँ साँझमा पनि।